FTL Online TV.
दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ। हामी थुप्रै कामहरू गर्दैछौँ। यसपालि यो बाटो पनि बनाउने विचार गरेका छौँ। अस्ति नापजाँच पनि भएको छ है। अब थुप्रै थुप्रै यता बिच भयो, यहाँ बिचमा चाहिँ अड्क्यो भन्ने यो अलिक गुनासो पनि आयो। बिचमा चाहिँ किन अड्क्यो है, कि अड्काउनै पर्ने डिजाइन पो थियो कि भनेर पनि प्रश्नहरू भइरहेको कारणले होइन यसपालि यो पनि हामी गर्छौँ। ढिलो चाँडो हामी सबै के कामहरू गर्छौँ। यहाँनिर पानी थोरै आउँदो रहेछ, मैले अघि भनेको छु। यो चाहिँ के रहेछ भने यस्तो छ कि पहिला यस्तो बस्ती थिएन, एउटा एउटा चिटपुट घर न थियो होइन र? पहिला यस्तो थियो र थिएन नि होइन। अब अहिले एकदम सघन बस्ती भयो। पहिला सानो पाइपले पुगिरहेको थियो, अहिले त्यो पाइपले पुगेन। त्यो पाइपको साइज सानो लगाएको रहेछ कि यहाँ चाहिँ रेलवेदेखि ठुलो पाइपको साइज लाउँदैछु मैले होइन। त्यस पछाडि यतातिरको समस्या पनि समाधान हुन्छ, त्यो छ। र अब यो सबै कामहरू हाम्रो हुन्छ नै, गर्छौँ नै हामी होइन। अब केही समय चाहिँ लाग्छ, तर सरकारी काम हो होइन। हतार उताउलो भएर कुदिहाल्नु मिल्दैन, श्रमदान जस्तो होइन। श्रमदान अब भन्यो है, ढङढङ र डुङडुङ काम गरिसक्यो है, पहाड खनिसक्यो। सरकारी काम चाहिँ के हुन्छ भने कागज मिलाइराख्नुपर्छ के, कागज त्यसो के दस्तरी कागज होइन, भएन भने फेरि अख्तियार कुदिआउँछ, सोधिरहन्छ पिचरिक पिचरिक। त्यसले गर्दाखेरि सरकारी बजेटको काम भनेको ढिलो हुन्छ है। अहिले मैले बोलेँ अनि भरैदेखि नै काम किन भएन भनेर नसोच्नु, कागज मिलाउनु पऱ्यो नि दस्तरी होइन। कागजै कागजको जुनी हो यो, के को जुनी अरे? कागजै कागजको जुनी होइन। सानो यत्रदेखि कागज पढेको, पढ्दा पढ्दा कति पढ्यो पढ्यो, ट्रकका ट्रक किताब पढ्यो है, तर त्यो खै त त्यो अब ज्ञानको भारी टाउको यत्रो होइन, हात खुट्टा चल्दैन, चल्छ अभ्यासमा छैन है। यहाँ कसै सबैलाई यो माइक दियो भने अहिले 3-3 घन्टा भाषण गर्छ, सबैले गर्छ, गर्दैन, गरिहाल्छ है। कुरा चाहिँ धेरै ठुलो हुन्छ क्या हाम्रो, काम हुँदैन। त्यसले गर्दाखेरि कागजै कागज भन्नुको मतलब त्यो हो। तर के गर्ने, अब कानुनै त्यस्तो छ, कानुन नमान्ने कुरो पनि भएन। केही धैर्य गरौँ, सबै कुरो शान्त हुनेछ, राम्रो हुनेछ भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यो सहभागिताको लागि धन्यवाद दिँदै आजको यो हाम्रो सरसफाइ तथा डेङ्गी होइन बाट कसरी बच्ने भन्ने रोकथामको उपायको सन्देश दिने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब तपाईँ त्यहीँ उभिनुहोस्, म पनि त्यहीँ आउँछु, अरू पनि यसो साइड साइडमा उभिनुहोस्, एउटा फोटो खिच्छौँ जाउँ, अनि भातहरू पनि खानुपर्छ होइन। ल आउनुहोस्।
पानी आउनु।
हो
ल सानो।
ल त्यता त्यो उभिनु पनि हामीलाई आउँदैन, फेरि मैले नै मिलाउनु।
त्यही बस्नु अहिले एकछिन।
हो त्यहाँ
अटाेग्राफ चाहियो अरे यहाँ सानो सानो नानीहरूलाई, सानो सानो। स्थानीय यहाँको चाहिँ आउनु त म त आइरहेको हुन्छु कि, म त प्राय
यो भएन, यो भएन, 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 अलिकति उता यसो ल, अलिकति यसै, अलिकति ल, हो यति छरिएर है, छरिएर छरिएर
ब्याक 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 ब्याक।
अलिकति उता प्रसादजी अलिक उता मिलाउनु न, एकछिन रोक्नु, एकछिन रोक्नु है, एकछिन रोक्नु भाइ।
यहाँको बडा यता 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 सबैजना यता।
उता हेर्नु न,
ल
उता हेर्नु भयो, अलिअलि हाँसौँ पनि खेर जाँदैन,
हाँस्नुपर्छ है, हाँस्नुपर्छ। ल हाँसौँ है।
खेर जाँदैन।
निस्किन्छ क्यामेराम्यानको मुख त चुच्चो चुच्चो छ।
ल धन्यवाद सबैलाई। ल
यहाँ साइन गर्नु। राम्रो ड्रइङ गर्नु ल।
ए हो, हुन्छ। ल सबैजना अहिले पर माथि आउनु, माथि माथि।
पानी चाहिँ अलिक आउँदैन
अहिले मैले भने, अहिले भने, अहिले मिलाएर फोन लाउँछु।
पानी चाहिँ अलिक आउँदैन है।
अनि त्यो
पानी आउँदैन र यहाँनिर कति भयो
हजुर, पानी आउँदैन हाम्रोमा त चैत वैशाख जस्तै छ अहिले पनि आउँदैन क्या।
अहिले पनि?
अस्ति भाइ आउनुभयो अनि अलिक आएको थियो, फेरि कति 4-5 दिन भयो आएकै छैन पानी।
हजुर
हाम्रो बेलुकाको टाइम हो कि बेलुका पनि आइराखेको छैन, त्यो भनिदिनु न।
हजुर, प्राय बेलुका चाहिँ आउनुपर्ने।
बेलुका हाम्रो पालो, बेलुकाको पालो हो, आइराखेको छैन पानी चाहिँ है।
ए हवस् हवस्।
त्यही त यो लाइनमा दुईपट्टि नै।
मेरो
तपाईँको त म हेरिरहेको छु नि त।
त्यो निकाल्ने कुरामा अलिकति कहाँदेखि निकाल्ने हो भन्नु।
मलाई चाहियो मम्मी, साइन चाहियो, सिग्नेचर यो अटोग्राफ चाहियो भनेको चाहिँ लियो है भनेर।
कता जानुभयो मेयर साहब जानु
हजुर लिएर
खोइ कस्तो छ र ड्रइङ?
अनि नानी भयो त, चित्त बुझ्यो?
ड्रइङ चाहिँ खुसी छ है छोरा।
खुसी हुनुहुन्छ नि?
यो चाहिँ उसले स्कुल बनाएको राम्रो गर्नु ल, स्केच आर्टिस्ट हुने रहेछ पछि।
हो,
योभन्दा अझै राम्रो गर्नु पर्यो।
दामी बनाउँदो रहेछ।
अनि अहिले चाहिँ उहाँले चाहिँ यहाँ गर्नु ल खुसी छ भने छोरा।
धेरै राम्रो छ, राम्रो।
ल खुसी हुनुहुन्छ नि?
सिग्नेचर गरिदिनु भयो? हजुर, उहाँले अटोग्राफ दिनुभयो।
ल
गुड, राम्रो गर्नु ल अझै।
नमस्कार नमस्कार।
ल
पोस्टमा चाहिँ एडिट गर्न मिल्छ।
पसिना बनाउनु जस्तो लाग्यो।
ल छोरा जाऊ है पढ्दै गर।
अनि उसो भएदेखि उहाँलाई फोटो खिचाइदिनु भयो हुन्थ्यो नि त बच्चालाई।
हजुर, तर मैले त उता जाऊ है घर भनेर पठाइदिएँ।
हजुर।
आइराख्नु भएको थियो त्यो छोरा चाहिँ आइराख्नु भएको थियो सरसँग भेट्ने भनेर।
कस्तो लाग्छ त उहाँको अभियान यस्तो प्रत्येक टोल टोलमा कुदिराख्नुहुन्छ?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ उहाँहरूलाई देख्दाखेरि होइन, अनि उहाँको कामहरू देख्दा खुसी लाग्छ, राम्रो लाग्छ। जस मैले चाहिँ पहिलोचोटि देखे जस्तो लाग्छ उहाँ जस्तो अभियन्ता एउटा भनौँ न हाम्रो देशमा। पहिलेको हाम्रो नेताहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ खासै हामीसँग भेटघाट यसरी हुन्थेन नि त, सर्वसाधारण ठाउँदी यस्तो खुला ठाउँदी यसो सबै जनताहरूको अगाडि हिँडेको खासै थाहा थिएन।
खोलाखुल्सी होइन।
हजुर, उहाँहरू चाहिँ देश ठुल्ठुलो ठाउँमा राम्रो राम्रो ठाउँमा मात्रै देखेको जस्तो लाग्थ्यो। अब उहाँहरूलाई चाहिँ हामीले सबै ठाउँमा देख्दाखेरि, हामी आम जनताहरूको सामुन्ने देख्दाखेरि एकदमै खुसी लाग्थ्यो पहिलेदेखि नै। आज चाहिँ प्रत्यक्ष आफैले देख्न पाइयो, सँगै काम पनि गर्न पाइयो।
उहाँसँगै है चिटिक्क भएर आउनु भएको छ कि उहाँ
हजुर, खुसी लागिरहेको छ। हुनुहुन्न, उहाँ हामी जस्तै हो।
हामी जस्तै हुनुहुन्छ?
हजुर, उहाँको यो भन्छ नि अरू जनताहरू सर्वसाधारण जस्तो छ त्यस्तै तरिकाले हिँड्नुहुन्छ, उहाँको त्यो पनि मलाई एकदमै राम्रो लाग्छ। उहाँको हिँड्ने हजुर सादा जीवन, जस जस्तो ठाउँमा अब हामी सादा भएर आउने ठाउँमा जनताहरू आउने ठाउँमा त्यस्तै भएर आउनुहुन्छ होइन।
सादा कि भएर होइन?
अब राम्रो ठाउँमा जाने ठाउँमा राम्रै भएर जानुहुन्छ। त्यो शैलीहरू देख्दाखेरि उहाँको एकदमै राम्रो लाग्छ मलाई। यो चाहिँ पहिलेदेखि नै मलाई अब कति भन्नु त अब मलाई आउँदैन कति कुराहरू होइन, तर जस मनबाट चाहिँ एकदमै खुसी लाग्छ उहाँलाई देख्दा, एकदमै राम्रो लाग्छ, यति हो।
राम्रो लाग्छ।
हजुर
हस् हस्, धेरै धेरै धन्यवाद।
ल।
त्यो यस्तो रहेछ क्या, विरोधीहरूको 1-1.5 सयजना राखेको रहेछ है, त्यसलाई चाहिँ नराम्रो नराम्रो कमेन्ट गर भनेर।
एक सेकेन्ड पछि त आइहाल्छ। त्यस्तो हो क्या भन्नुको मतलब। फेसबुकमा छैन भने चाहिँ समस्या पर्ने रहेछ। त्यस्तो हो। सोसल मिडियामा सबभन्दा धेरै हेरिने मान्छे नै मन पराउनेले पनि मन नपराउनेले पनि, मन नपराउने गाली गर्नको लागि चलाएर बसिरहेको है।
मन पराउने
त्यस्तो भएर है। यो तपाईँको
पसेको छैन, पस्नु न तपाईँ।
पस्नु भएको छ।
हो
नानी बोलाउनु भयो मम्मीलाई, ठुलो मान्छेलाई बोलाउनु त।
एकछिन नै। ए आउनु तपाईँ एकछिन एकछिन नचलाउनु।
उहाँ हेर्नु, हेर्नु त, लु बिताउँछ त, त्यसरी नगर्नु।
यसरी यो स्याम्पल देखाउनु हो। यसरी गमलाको
उहाँलाई पनि ज्ञान हुनु पर्यो। त्यति मात्रै तपाईँलाई ज्ञान हुनु पर्यो। हेर्नु त, त्यहाँ देख्नु हुँदैछ।
एकछिन ल, यसरी यो गमलाको छेदमा राखिने प्लेटमा जमेको पानीमा पनि लार्भा देखिने गर्छ है। यो डेङ्गुको लार्भा दुई दुई दिनमा घोप्टाउनुपर्छ यो पानी। ल बहिनी, बहिनी कम, यो छ नि, यो हेर्नु त सिक्ने हो क्या, यो कसैको गल्ती होइन। यो पानी यहाँ तपाईँले थापेको त होइन, पानी परेर यहाँ जम्यो नि होइन, पानी जम्यो नि, लामखुट्टे आएर अन्डा पारेर त्यो हेर्नु नि चलिरहेछ नि। हो यो चाहिँ डेङ्गीको लार्भा हो, बच्चा। अब यो 2-3 दिनमा उड्छ, टोक्छ अनि बिराम भइन्छ। ल यो यसलाई निकालौँ त,
हुन्छ, म निकाल्छु सर।
हो कि म उचालौँ? ए आहा, हो यसलाई घोप्टाउनुपर्छ। यो चाहिँ माछा जस्तो हो, पानी छैन भने मरिहाल्छ है। हो दुई दुई दिनमा यसो गर्नुभयो भने केटाकेटी बिराम हुँदैन है। कुरा बुझ्नुभयो नि, यस्तो हुन्छ। ल हुन्छ।